प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको शान्ति प्रस्तावलाई समर्थन गर्ने 116औं राष्ट्र चाहिँ कुन हो? अप्सनमा रहेका छन् भारत, इन्डोनेसिया, चीन, पाकिस्तान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको शान्ति प्रस्तावलाई समर्थन गर्ने 116औं राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ इन्डोनेसिया भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालको शान्ति प्रस्तावलाई समर्थन गर्ने 116औं राष्ट्र भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ इन्डोनेसिया भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ हालसम्म समर्थन नजनाउने सार्क राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ भारत हो भनेर बुझ्नु होला है त। हालसम्म के त समर्थन है त, समर्थन के त नजनाउने सार्क राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ भारत हो भनेर चाहिँ बुझ्नु होला। यो क्वेसन पनि इक्जाममा चाहिँ धेरै पटक सोधिसकेको छ है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल र चीनबीच केरुङ सन्धि कहिले भयो? अप्सनमा रहेका छन् विक्रम सम्वत 1846 जेठ 17, विक्रम सम्वत 1849 भाद्र 6, विक्रम सम्वत 1912 चैत 13, त्यसै गरी विक्रम सम्वत 1900 कति 15 चैत 20 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल र चीनबीच केरुङ सन्धि कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1846 जेठ कति गते 17 गते भयो है त। नेपाल र चीनबीच केरुङ सन्धि चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1846 जेठ कति गते 17 गते भयो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यति बेला चाहिँ तपाईँको नेपालको तर्फबाट चाहिँ बक्साले है त। नेपालको तर्फबाट भनेको चाहिँ बक्साले र चीनको तर्फबाट चाहिँ साकिया लामाले है त। चीनको तर्फबाट के त साकिया लामाले के त हस्ताक्षर गरेका थिए भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ यसमा के बुझ्नु पर्यो भन्दाखेरि नेपाल र चीनबीच चाहिँ यो बेत्रावती सन्धि चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1849 भाद्र 6 गते भयो है त। यो भनेको चाहिँ नेपाल र चीनबीच बेत्रावती सन्धि है त। बेत्रावती सन्धि चाहिँ कहिले भएको रहेछ त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1849 भाद्र गति 6 गते भएको रहेछ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो विक्रम सम्वत 1912 चैत 13 गते भनेको चाहिँ नेपाल र चीनबीच थापाथली सन्धि भएको थियो है त। थापाथली के त सन्धि, थापाथली सन्धि चाहिँ कहिले भयो त? कहिले भयो भन्दाखेरि चाहिँ विक्रम सम्वत 1912 चैत 13 गते भएको थियो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो थापाथली सन्धि हुँदा चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री भनेका चाहिँ जङ्गबहादुर राणा थिए है त। नेपालका तत्कालीन प्रधानमन्त्री भनेका चाहिँ को थिए त? जङ्गबहादुर के त राणा थिए भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 3 मा रहेको छ, नेपालसँग बिप्पा सम्झौता गर्ने पहिलो मुलुक कुन हो? अप्सनमा रहेका छन् फ्रान्स, भारत, बेलायत, अमेरिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालसँग बिप्पा सम्झौता गर्ने पहिलो मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो फ्रान्स हो भनेर बुझ्नु पर्यो है त। नेपालसँग बिप्पा सम्झौता गर्ने पहिलो मुलुक भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ फ्रान्स हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो दोहोरो करमुक्त सम्झौता गर्ने पहिलो मुलुक भनेको चाहिँ कुन हो त? फेरि कुन हो भन्दाखेरि चाहिँ भारत हो भनेर बुझ्नु पर्यो है त। अब हेर्दा चाहिँ तपाईँले दुई तिनवटा कुरा चाहिँ सम्झिनु पर्यो। एउटा भनेको चाहिँ दोहोरो करमुक्त सम्झौता, दोहोरो के त करमुक्त सम्झौता गर्ने पहिलो मुलुक भनेको त पहिलो मुलुक भनेको चाहिँ भारत हो भनेर चाहिँ सम्झिनु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो दौत्य सम्बन्धमा चाहिँ के त दौत्य अथवा दौत्य सम्बन्ध चाहिँ कायम गर्ने पहिलो मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने पनि भारत हो भनेर बुझ्नु पर्यो है त। दौत्य सम्बन्ध है त, दौत्य सम्बन्ध कायम गर्ने है त, दौत्य सम्बन्ध के त कायम गर्ने पहिलो मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ भारत हो भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो हवाई सम्झौता है त, हवाई के त सम्झौता गर्ने पहिलो मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने कुन हो भन्ने त यो भारत हो भनेर चाहिँ बुझ्नु होला है। त्यो तिनवटा कुरा चाहिँ यसमा चाहिँ जान्नु होला। के के त? एउटा भनेको चाहिँ दोहोरो करमुक्त सम्झौता गर्ने पहिलो मुलुक भारत, त्यसै गरी दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक भारत, त्यसै गरी अर्को भनेको चाहिँ हवाई सम्झौता गर्ने पहिलो मुलुक चाहिँ कुन रहेछ त? भारत हो भनेर यसरी चाहिँ यी तिनवटा कुरा चाहिँ यसमा चाहिँ जान्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ नेपालसँग बिप्पा सम्झौता गर्ने पहिलो मुलुक चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A France is the correct answer है त।
प्रश्न नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको 80औं महासभा कहाँ सम्पन्न भयो? अप्सनमा रहेका छन् अमेरिका, बेलायत, जापान, जर्मनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको 80औं महासभा चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ अमेरिकाको न्युयोर्कमा भनेर बुझ्नु पऱ्यो है त। अमेरिकाको न्युयोर्कमा चाहिँ के त सम्पन्न भयो भनेर चाहिँ बुझ्नु पऱ्यो। संयुक्त राष्ट्रसङ्घको 80औं महासभा चाहिँ कहाँ सम्पन्न भएको रहेछ त? कहाँ भन्दाखेरि चाहिँ अमेरिकाको न्युयोर्कमा सम्पन्न भयो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो कहिले सम्पन्न भयो भनेर डेट सोध्यो भने चाहिँ 2025 सेप्टेम्बर कति त 23 गतेदेखि तपाईँको 29 सम्म चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो 80औं महासभा भनेको तपाईँको चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2025 सेप्टेम्बर 23 देखि 29 सम्म भएको थियो भनेर चाहिँ बुझ्नु होला यसरी। त्यसै गरी अर्को चाहिँ यसमा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ महासभाको 80औं अध्यक्षका रूपमा चाहिँ कसलाई निर्वाचित गरियो भनेर सोध्यो भने चाहिँ कसलाई भन्ने त? कसलाई भन्दाखेरि चाहिँ जर्मनका अन्ना लेना है त। जर्मनका अन्ना लेना है त। जर्मनका के त अन्ना लेना, अन्ना के त लेना चार्लोट है त। अन्ना लेना चार्लोट अल्मा बेरबर्ग भन्ने बुझ्नु है त। अल्मा के त बेरबर्ग हुन् भनेर चाहिँ बुझ्नु होला। 80औं अध्यक्ष चाहिँ तपाईँको चाहिँ को हुन् त? अन्ना लेना चार्लोट अल्मा बेरबर्ग भनेर चाहिँ बुझ्नु पऱ्यो। कहाँका हुन् त? जर्मनका हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी योभन्दा पहिला 79औं अध्यक्ष चाहिँ को हुन् त? 79औं अध्यक्ष चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ क्यामरोनका फिलिमन याङ हुन् है त। क्यामरोनका फिलिमन याङ हुन्, फिलिमन के त याङ हुन् है त। यी भनेका चाहिँ 79औं अध्यक्ष हुन्, फिलिमन याङ क्यामरोनका हुन्। कहाँका हुन् त? क्यामरोनका हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो महासभाको पहिलो अध्यक्ष चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ पाउन हेनरी स्याक है त। महासभाको के त पहिलो अध्यक्ष है त। पहिलो अध्यक्ष चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ, पहिलो अध्यक्ष चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? पाउन हेनरी स्याक है त। पाउन के त हेनरी स्याक हुन् है त। पाउन हेनरी स्याक कहाँका हुन् त? कहाँका भन्दा चाहिँ बेल्जियमका हुन् भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 5 मा रहेको छ, सार्कका 8 सदस्यीय मुलुकमध्ये कुन देशमा सार्क शिखर सम्मेलन भएको छैन त? अप्सनमा रहेका छन् भुटान, अफगानिस्तान, श्रीलङ्का, पाकिस्तान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्कका 8 सदस्यीय मुलुकमध्ये कुन देशमा सार्क शिखर सम्मेलन चाहिँ भएको छैन त? कुन देशमा भन्दाखेरि चाहिँ यो अफगानिस्तानमा भनेर चाहिँ, अफगानिस्तानमा चाहिँ तपाईँको के त सार्क शिखर सम्मेलन चाहिँ अहिलेसम्म भएको छैन भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ यसमा के बुझ्नु होला भन्दाखेरि चाहिँ हालसम्म सबैभन्दा कम अथवा एकपटक मात्र सार्क शिखर सम्मेलन चाहिँ आयोजना गर्ने मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ भुटान हो भनेर बुझ्नु पऱ्यो है त। सबैभन्दा कम अथवा तपाईँको चाहिँ एकपटक मात्र है त, एकपटक मात्र, एकपटक मात्र, एकपटक मात्र के त, एकपटक मात्र के त सार्क शिखर सम्मेलन आयोजना गर्ने मुलुक भनेको चाहिँ कुन रहेछ त? यो भुटान हो भनेर चाहिँ बुझ्नु होला यसरी। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6 मा। हाम्रो यो क्वेसन चाहिँ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिबाट चाहिँ रहेको छ है त। प्रश्न नम्बर 6 ले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ The Voice of Kids Nepal season 5 को विजेता चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सुवासना खड्का केसी, जेनी सुप्रेती, सोनाली राजभण्डारी, आर्मन कार्की गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। The Voice of Kids Nepal season 5 को विजेता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुवासना खड्का केसी हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी जेनी सुप्रेती भनेका चाहिँ सिजन 1 का हुन् है त। यी भने The Voice of Kids Nepal season के त सिजन 1 का विजेता हुने भने जेनी सुप्रेती भनेका चाहिँ सिजन 1 का विजेता हुन् है त। त्यसै गरी सोनाली राजभण्डारी भनेको तपाईँको चाहिँ सिजन 4 है त। सिजन सोनाली राजभण्डारी भनेको चाहिँ सिजन के त 4 की को हुन् त विजेता हुन् है त्यही भनेको। तर अहिले चाहिँ हामीलाई यहाँ सिजन 5 को विजेता चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ option number A Subasna Khadka KC is the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ, स्वास्थ्य विज्ञानको क्षेत्रमा हालै विकास गरिएको एकीकृत खोप हेक्जाभेलेन्ट भ्याक्सिन देखाएमध्ये कुन रोग विरुद्ध प्रयोगमा आउँदैन? अप्सनमा रहेका छन् पोलियो, क्षयरोग, हेपाटाइटिस बी, भ्यागुते रोग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्वास्थ्य विज्ञानको क्षेत्रमा हालै विकास गरिएको एकीकृत खोप हेक्जाभेलेन्ट भ्याक्सिन देखाएमध्ये कुन रोग विरुद्ध प्रयोगमा आउँदैन त?
कुन रोग विरुद्ध भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो क्षयरोग विरुद्ध भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, विद्युत बल्बको फिलामेन्ट प्राय कुन धातुबाट बनाइन्छ? अप्सनमा रहेका छन् टङ्स्टेन, नाइक्रोम, त्यसै गरी मोलिब्डेनम, अर्को रहेको छ टाइटेनियम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विद्युत बल्बको फिलामेन्ट प्राय कुन धातुबाट बनाइन्छ त? कुन धातुबाट भन्दाखेरि चाहिँ टङ्स्टेन भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9 मा, विश्वको पहिलो एन्टिबायोटिक पेन्सिलका आविष्कारक को हुन् त? अप्सनमा रहेका छन् Albert Einstein, Marie Curie, Alexander Fleming, Harry Zorus गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको पहिलो एन्टिबायोटिक पेन्सिलका आविष्कारक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको एलेक्जेन्डर फ्लेमिङ हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10 मा, जगदीश चन्द्र बोसले वनस्पतिको विकासक्रम नाप्न कुन यन्त्रको आविष्कार गरेका थिए? अप्सनमा रहेका छन् माइक्रोस्कोप, अर्को रहेको छ क्रेस्कोग्राफ, थर्मोमिटर, टेलिस्कोप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जगदीश चन्द्र बोसले चाहिँ वनस्पतिको विकासक्रम नाप्न कुन यन्त्रको आविष्कार गरेका थिए त? कुन भन्दाखेरि चाहिँ यो क्रेस्कोग्राफको भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, सर आइज्याक न्युटन देखाएका मध्ये कुन विधाका लागि प्रसिद्ध होइनन्? अप्सनमा रहेका छन् विकासवादको सिद्धान्त, क्यालकुलस गणितको अन्वेषण, गति तथा गुरुत्वाकर्षणको नियम, अप्टिक्स तथा रङहरूको सिद्धान्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सर आइज्याक न्युटन देखाएका मध्ये कुन विधाका लागि चाहिँ प्रसिद्ध होइनन् त? कुन विधाका लागि भन्दाखेरि चाहिँ यो अप्सन नम्बर ए विकासवादका सिद्धान्तका लागि चाहिँ प्रसिद्ध होइनन् भनेर चाहिँ बुझ्नु पर्यो है त। यो विकासवाद सिद्धान्त भनेको चाहिँ कसको भन्दाखेरि चाहिँ चार्ल्स डार्विनको है त। यो भनेको चाहिँ कसको त? चार्ल्स डार्विनको हो भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 12 मा रहेको छ, चालु सोह्रौँ योजनाको अन्त्यसम्म राष्ट्रिय स्तरको बेरोजगारीको दर कति प्रतिशतमा झर्ने लक्ष्य लिएको छ? अप्सनमा रहेका छन् 4%, 5%, 6%, 7% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चालु सोह्रौँ योजनाको अन्त्यसम्म राष्ट्रिय स्तरको बेरोजगारीको दर कति प्रतिशतमा झर्ने लक्ष्य लिएको छ त? कति प्रतिशत भन्दाखेरि चाहिँ 5% भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 13 मा रहेको छ, हाल नेपाली आवासीय राजदूतावास रहेका मुलुकको सङ्ख्या कति रहेको छ? अप्सनमा रहेका छन् 30, 32, 34, 36 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल नेपाली आवासीय राजदूतावास रहेका मुलुकको सङ्ख्या चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 32 भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 14 मा, नेपाल सरकारका विभिन्न मन्त्रालयलाई पुनःसंरचना गरी मन्त्रालयको सङ्ख्या घटाउने गरी गरेको निर्णय कुन मितिको नेपाल राजपत्रबाट सार्वजनिक भएको थियो त? अप्सनमा रहेका छन् 2083 वैशाख 24 गते, 2083 वैशाख 30 गते, 2083 वैशाख 31 गते, 2083 जेठ कति 2 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकारका विभिन्न मन्त्रालयलाई पुनः संरचना गरी मन्त्रालयको सङ्ख्या घटाउने गरी गरेको निर्णय कुन मितिको नेपाल राजपत्रबाट चाहिँ सार्वजनिक भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2083 वैशाख कति गते 30 गते भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 15 मा रहेको छ, दक्षिण एसियाली सहयोग सङ्गठनको ब्रापत्र बमोजिम सबै तहमा निर्णय गर्दा कुन आधारमा गरिन्छ? अप्सनमा रहेका छन् बहुमत, 2/3, सर्वसम्मति, 1/3 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दक्षिण एसियाली सहयोग सङ्गठनको ब्रापत्र बमोजिम सबै तहमा निर्णय गर्दा कुन आधारमा चाहिँ गरिन्छ त? कुन आधारमा भन्दाखेरि चाहिँ सर्वसम्मति भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 16 मा रहेको छ हाम्रो यो क्वेसन भनेको चाहिँ शासन पद्धति र संविधानबाट रहेको छ है त। प्रश्न नम्बर 16 ले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नेपालको संविधान धारा 50 को उपधारा 2 मा उल्लेखित देखाएको वाक्य चाहिँ पुरा गर्नुहोस् भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षता, डट उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक हुनेछ भनेको छ। अप्सनमा चाहिँ सामाजिक सरी अप्सन एमा भनेको छ समावेशी सहभागिता, त्यसै गरी अप्सन बीमा भनेको छ सामाजिक सशक्तिकरण, त्यसै गरी अप्सन सीमा भनेको छ सामाजिक न्याय, अप्सन डीमा भनेको छ श्रमको सम्मान गरेर चाहिँ यसरी चाहिँ चारवटा चाहिँ अप्सन दिएको छ है त। अब यसमा खाली ठाउँमा चाहिँ कुन उपयुक्त हुन्छ त्यो चाहिँ भर्नुपर्ने छ है त। यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर डी हुन्छ, श्रमको सम्मान हुन्छ है त। राष्ट्रिय गौरव लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक हुनेछ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पऱ्यो है त। यो तपाईँको चाहिँ संविधानको धारा कति 50 को उपधारा 2 मा चाहिँ उल्लेख गरेको छ है त। यो एकचोटि तपाईँले चाहिँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 17 मा रहेको छ अर्को, नेपालको सङ्घीय संरचना अनुसार प्रदेशमा सरकार प्रमुखको रूपमा राजनीतिक नेतृत्व कसको रहन्छ? अप्सनमा रहेका छन् प्रदेश प्रमुखको, मुख्यमन्त्रीको, प्रदेश सभामुखको, प्रमुख सचिवको गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सङ्घीय संरचना अनुसार प्रदेशमा सरकार प्रमुखको रूपमा राजनीतिक नेतृत्व कसको रहन्छ त? कसको भन्दाखेरि चाहिँ मुख्यमन्त्रीको भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ, देखाएका मध्ये कुन कुन प्रदेशका 36 जिल्लाबाट वन क्षेत्रको कार्बन बिक्रीका लागि नेपाल सरकार र इमर्जेन्ट फरेस्ट फाइनेन्स एसोसिएसनसँग कार्बन उत्सर्जन खरिद सम्झौता भएको छ? अप्सनमा रहेका छन् बागमती, गण्डकी र लुम्बिनी प्रदेश, गण्डकी, लुम्बिनी र कोशी प्रदेश, सुदूरपश्चिम, बागमती र लुम्बिनी प्रदेश, त्यसै गरी मधेस, कोशी र बागमती प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसको सही एन्सर कुन कुन हुन्छ चुज गर्नुहोस् त। देखाएका मध्ये कुन कुन प्रदेशका 36 जिल्लाबाट चाहिँ के त वन क्षेत्रको कार्बन बिक्रीका लागि चाहिँ नेपाल सरकार र इमर्जेन्ट फरेस्ट फाइनेन्स एसोसिएसनसँग कार्बन उत्सर्जन खरिद सम्झौता भएको छ त? कुन कुन प्रदेश भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो बागमती, गण्डकी र लुम्बिनी भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको संविधानको कुन धाराले नेपालको राज्यको संरचना सङ्घ प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ? अप्सनमा रहेका छन् धारा 4, धारा 54, धारा 56, धारा 232 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधानको कुन धाराले चाहिँ नेपालको राज्यको संरचना सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ विभाजन गरेको छ त? कुन धाराले भन्दाखेरि चाहिँ धारा कति 56ले भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 20 मा रहेको छ, निम्नमध्ये कुन तत्त्वले कानुनको आवश्यकता स्पष्ट पार्दछ? अप्सनमा रहेका छन् सरकारको इच्छा शक्ति, व्यक्तिगत स्वतन्त्रता, सामाजिक शान्ति र सुव्यवस्था, कानुनी भाषा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन तत्त्वले चाहिँ कानुनको आवश्यकता चाहिँ स्पष्ट पार्दछ त? कुन तत्त्वले भन्दाखेरि चाहिँ यो सामाजिक शान्ति र सुव्यवस्थाले भनेर चाहिँ बुझ्नु होला है त। ल।